जति एक्सर्साइज गर्नुहोस्, सुतेर, बसेर या उठेर, होइन हजुर, आफ्नो कमिटमेन्ट पुरा गर्न खोजेको है हजुर। त्यसपछि हजुरको खाएर बिगार गर्छ भने हजुरले टाउको हल्लाएर नखाएर आफूलाई ठिकठाक राख्नुहोस्, ठिक छ हजुर। बिहान उठेर खुसीमा रहने, एकचोटि म भन्छु हजुरले दोहोऱ्याउनु। बिहान उठेर केमा रहने हजुर? सकारात्मक सोच्ने, दिउँसोको र जीवनभरको योजना बनाउने, स्वास्थ्यको कुरा है हजुर। दिउँसो जे कार्यमा सहभागी भए पनि आनन्दमा रहने, केमा रहने हजुर? भर्याङबाट तल जाँदा आनन्द, छुट्टिने बेला आनन्द, भेट्दाखेरि आनन्द, कुरा गर्दा आनन्द, हरेक समयमा के छ हजुर? र हजुरले घोषणा गरिदिनु, यो संसारमा आनन्दित धेरै व्यक्ति छन् तर म चाहिँ नम्बर 1 छु भनेर। के भन्ने हजुर? यसको प्र्याक्टिस गरिहाल्नु स्वास्थ्यको लागि। माथि उठाउँदा हजुर यसरी, म नम्बर 1 आनन्दित आत्मा हुँ। अङ्ग्रेजीमा पनि भनिदिउँ, यस I am. यो भएपछि युनिभर्सल भयो क्या हजुर। र बिच बिचमा अरूलाई भन्ने, म स्वस्थ छु। अब स्वास्थ्यको कुरा छ नि, के गर्ने हजुर? म स्वस्थ। मेरो पनि शरीरमा चेक जाँच गर्ने भने रोगहरू त होला, तर भन्दै के गर्ने हजुर? म स्वस्थ छु, ठिक छ हजुर। मेरो हिजोको कमिटमेन्ट अनुसार राति सुत्ने बेलामा आफ्नो एडिट गर्नुहोस्। आजको दिन मैले बाँचेका दिनहरूमध्ये सबैभन्दा सर्वोत्कृष्ट भयो कि भएन? बिहान त मैले बनाउँछु भनेको थिएँ, मेरो आज सर्वोत्कृष्ट भयो कि भएन भनेर चेक जाँच गर्नुहोस्। भएको छैन भने के कारणले गर्दा सर्वोत्कृष्ट भएन, भोलिको आइतबारको दिनमा चाहिँ म लागू गरेर भोलिको दिनलाई सर्वोत्कृष्ट बनाउनको लागि आज म निन्द्रामा मस्त सर्वोत्कृष्ट तरिकाले आराम गर्नु पर्यो भनेर आफूले आफूलाई प्रेम गरेर आराम गर्ने, ठिक छ हजुर। स्वास्थ्यको मैले कुरा बताएँ हजुर। शरीरको लागि एभरेजमा 3 लिटर जति पानी ठिक हुन्छ भनिएको छ, तर कुनै पनि जनावरले तातो पानी खाँदैनन्, खुट्टामा चप्पल जुत्ता लाउँदैनन्, त्यसैले उनीहरू अस्पताल पनि जाँदैनन्। हो हजुर। अब हामीहरू मिलाएर खान्छौँ, तताएर खान्छौँ, पकाएर खान्छौँ, होइन हजुर? जुत्ता चप्पल त हामी जहाँ गए पनि छोड्दैनौँ। त्यसले गर्दाखेरि जुन अर्थमा, धरतीमा इलेक्ट्रोन्स पाइन्छ, एक्चुअली नाम लिनुहोस् हजुर, के पाइन्छ हजुर? स्वास्थ्यको कुरा मैले आज बताउँछु भनेको थिएँ। घामबाट पनि हामीलाई भिटामिन डी पाइन्छ। घामले हाम्रो शरीरलाई स्पर्श गर्यो भनेदेखि र हामीले विशेष गरेर यो शरीरको छालाको सँगै चाहिँ नाइट्रिक अक्साइड बनाउने हाम्रो एउटा सिस्टम हुन्छ। जब म घामको स्पर्शमा आउँछु, मेरो विचारमा घाम हजुरले बिहानको 10 बजीसम्म 12 बजीसम्म मात्र होइन, जहिले चान्स मौका पाउनुहुन्छ घाममा बस्नु धेरै धेरै जरुरी हुन्छ। घामको तापक्रमलाई चाहिँ र घामको लाइटलाई चाहिँ केल्भिनमा नापिन्छ है। त्यसैले हाम्रो शरीरलाई चाहिँ साँझको बेलामा अँध्यारो एकदम राम्रो हुन्छ स्वास्थ्यको लागि। सुत्ने बेलामा सकेसम्म कोठालाई हामी अँध्यारो अथवा कहिलेकाहीँ हामीले रातो लाइट पनि बाल्ने गरेका छौँ, तर सकेसम्म अँध्यारो होस्। तर दिउँसो सकेसम्म मजाको घाममा हामी शरीरलाई एक्सपोज गरिदिउँ हजुर, स्वास्थ्य है हजुर। चान्स मौका पाएँ भने हजुरको अर्थराइटिस छ र हामीले खाएको खानेकुराहरू लगेर शरीरले कुना काप्चामा राखिदिया हुन्छ। कहाँ राखिदिया हुन्छ हजुर? जहाँ टर्निङ हुन्छ नि हजुर, त्यहाँ लगेर थुपारिदिएको हुन्छ। त्यसलाई हामी शरीर दुख्ने भनेर भन्छौँ। घुँडा पनि त्यही हो, मेरुदण्डमा पनि त्यही नै हो। त्यसैले गर्दाखेरि हजुरले विशेष गरेर बिहान, दिउँसो र बेलुकाको समयमा आर्थराइटिस छ भनेदेखि, जिउ दुखेको छ भनेदेखि शरीरमा बिजुली बढी भयो। के बढी भयो हजुर? बिजुलीको भाँडाकुँडाको मुनि बसेपछि, भाँडाकुँडा चलाएपछि, मोबाइल छोएपछि, कम्प्युटरको छेउ चलाएपछि, यस्तो सामग्रीहरूको वरिपरि बसेपछि हाम्रो शरीरमा बिजुली चढ्छ। कहिलेकाहीँ भूत चढ्यो भने जस्तै नि, अब बिजुली चढेको छ। अहिले हरेककोमा बिजुली चढेको छ। कहिलेकाहीँ अनुभव पनि गर्नुहुन्छ होला, कुनै कुरा छियो भने चिरिक्क कहिलेकाहीँ हुन्छ, हो हजुर, बिजुली चढेको हजुर। अब यसलाई अर्थिङ गर्नुपर्ने हुन्छ र संसारमा जति पनि खानेकुरा बनेका छन् र संसारमा जति पनि लाउने कुराहरू बनेका छन्, यो सबै धरतीले बनाएको छ, होइन र हजुर? पेट्रोलियम प्रडक्टबाट बनेको छ। त्यसैले धरतीमा धेरै पावर हुन्छ। हजुरले दुबोमा या माटोमा आफ्नो खुट्टालाई हप्तामा एकपटक 20 मिनट राख्नुभयो भने त्यो हजुरको अर्थराइटिसलाई पनि मद्दत हुन्छ, राम्रो मिठो निन्द्रा आउँछ र हजुरको जीवनको जुन बिजुली बढी भएको छ त्यो बिजुली पनि धरतीमा जान्छ। धरती चाहिँ सधैँ जिरो ग्राभिटी हुन्छ, जिरो इलेक्ट्रोन्स हुन्छ र धरतीले हजुरलाई पावर दिन्छ र हजुरमा भएको नेगेटिभ एनर्जीलाई धरतीले तानेर लिन्छ। त्यसलाई हजुरले खुट्टालाई, नाङ्गो खुट्टालाई चाहिँ हजुरले भुइँमा राख्नु पनि धेरै धेरै स्वास्थ्यको लागि राम्रो हुन्छ। आज मैले यति भनेँ, ठिक छ हजुर? यसलाई ताली बजा।